सरस्वत्यै नमो नमः। श्री गुरु चरण कमलेभ्यो नमो नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चि नुतं शरण्यहं। भृत्यार्तिहं प्रणतपालं भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। श्रीमद्हंस समारम्भं निम्बभास्करमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमो नमः। तस्मै श्री गुरुवे नमो नमः। जय बोलो सद्गुरुदेव भगवान को, कृष्ण कन्हैयालाल को, परम एकादशी महारानी को, आनंद कंद सच्चिदानंद भगवान को। आउनुहोस् मन अनि वाणीलाई पवित्र गर्नको लागि केही क्षण भगवान नाम गुनगुनाउँ, त्यसपछि हामी कथा सत्रमा प्रवेश गर्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
होइन, यो अँगालो हाल्नु चाहिँ भएन कि।
छैन अँगालो हालेको, कसले अँगालो हालेको?
पछि पछि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण। श्री कृष्ण, अलि आवाज आएन है हजुरहरूको। श्री कृष्ण हरे मुरारे, हरे मुरारे, हे नाथ नारायण, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द मेरो यही प्रार्थना छ, गोविन्द मेरो यही प्रार्थना छ, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण, हे नाथ नारायण, हे राधा माधव हे सखेति, हे राधा माधव हे सखेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण। श्री कृष्ण गोविन्द। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे राधा माधव वासुदेव। जय बोलो वासुदेव भगवान को, कृष्ण कन्हैयालाल को, पुरुषोत्तम भगवान को, आनंद कंद सच्चिदानंद भगवान को, दुर्गे भवानी माता को जय। भन्ने भक्तजनहरूको जय, नभन्ने भक्तजनहरूको जय। जय श्री राधेश्याम, जय जय श्री राधेश्याम। नमः पार्वती पतये, हर हर महादेव शम्भो। परमंगल परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु ताडी ज्योति पीतम्बर धारी नन्द नन्दन यशोदा नन्दन बाल मुकुन्द भगवानमा कोटि नमन बन्दन। उनी भगवान परब्रह्म परमात्मा पुरुषोत्तम भगवानको अनुकम्पाले भगवानका मंगलमय गुणानुवाद कथा श्रवण गर्दै जाँदा आज हामी यसै श्री नक्साल भगवती भजन मण्डलद्वारा आयोजित भएको श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै जाँदा 26औं दिनमा प्रवेश गरिसकेका छौँ। यिनै कथाको माध्यमबाट सकल मनोभावनाको पूर्ण विकास हुनेछ र मानव जीवनलाई मङ्गलमय बनाउनको लागि र मानव जीवनलाई भक्तिमय र शक्तिमय बनाउनको लागि, जीवनमा भएका सम्पूर्ण कामनाहरूलाई तृप्त गर्नको लागि भगवान पुरुषोत्तमको अनुकम्पा कृपा रहिरहनेछ। जुन कथाले हामीलाई हाम्रो जीवनमा भएका जुनसुकै कठिनाई अवस्था भए पनि त्यो काम सामना हुँदै जानेछ, सिद्धि हुँदै जानेछ, भगवानको कृपा बढ्दै जानेछ र मानव जीवनलाई सही मार्गमा लैजानको लागि, भक्ति मार्गमा लैजानको लागि, शक्ति मार्गमा लैजानको लागि भगवान पुरुषोत्तमको कृपा रहिरहनेछ। हिजोका दिनदेखि हामीले भगवान पुरुषोत्तमको व्रत उद्यापन अथवा समापन गर्दाखेरि भगवानको व्रतमा कस्ता कस्ता फलाहारहरू लिनुपर्दछ, व्रत समापन गर्दा के के पूजा गर्नुपर्दछ भन्ने किसिमका अनेक प्रकारका कथाहरू श्रवण गर्दै आइरहेका छौँ। यिनै कथाको माध्यमबाट हामीले हाम्रो मनलाई मङ्गलमय बनाउनको लागि, मनलाई पवित्र बनाउनको लागि भगवान पुरुषोत्तमको अनुकम्पाले जीवनमा परिवर्तन आउनेछ भन्ने हेतुले हिजो हामीले 25औं अध्यायका कथा श्रवण गरेका थियौँ। अन्तिम अवस्थामा वैकुण्ठ जानको लागि अन्त्य यामति सा गति भनेर शास्त्रमा बताइएको छ। नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषि स्वर्गहरूलाई सूतजीले जुन भगवानका मङ्गलमय गुणानुवादहरू, पुरुषोत्तम भगवानका पावन अति पावन चरित्रहरू श्रवण गराउँदै गराउँदै जानुभयो। नारायणले नारदजीलाई जुन कथा सुनाउनु भयो भने भगवान कृष्णले युधिष्ठिर महाराजलाई सुनाउनु भयो। त्यही कथा दृढधन्वा नाम गरेको राजालाई वाल्मीकि मुनिले पुरुषोत्तम भगवानका व्रत विधानहरू, पुरुषोत्तम भगवानलाई कसरी पूजा गर्ने, कसरी भगवानलाई प्रसन्न पार्ने सम्पूर्ण कथाहरू हामीले सुनिरहेका छौँ। अब मृत्युलाई मङ्गलमय बनाउनको लागि, हामीले अन्तिम अवस्थालाई मङ्गलमय बनाउनको लागि कर्म गरिरहेका छौँ। यहाँ कथा सुन्न आउनुको हाम्रो मुख्य उद्देश्य भनेको नि हाम्रो मरण राम्रो होस्, हाम्रो यात्रा यो शरीर यो पृथ्वीमा नरहे पनि अन्तिम अवस्थामा पनि हाम्रो यात्रा सहज अनि सरल अनि भक्तिमय होस् भनेर हामी यहाँ कथा सुन्न आइरहेका छौँ। त्यही कारणले गर्दा भगवत धाम जानको लागि, भगवानको परम भक्ति प्राप्त गर्नको लागि, वैकुण्ठ धामलाई आनन्दमय बनाउनको लागि भगवान विष्णुका पार्षदहरू देदीप्यमान विमानमा आएर स्वागत सत्कार गर्नेछन् र अनि दिव्य विमान आएर लैजानेछन् भगवानका भक्तहरूलाई। यदि भगवानका भक्त बाहेक अरू भक्तहरू हुन्छन् भने, जीवनमा नराम्रो कर्म गर्ने दुष्ट पापीहरू छन् भने यमराजका दूतहरूले आएर लैजानेछन्। दुष्ट पापीहरूलाई यमराजका दूतहरूले फलामको साङ्लाले बाँधेर पिट्दै पिट्दै लान्छन् भने भगवानका भक्तलाई यमराजका दूतहरूले दिव्य विमानमा आएर, पुष्प विमानमा आएर लैजान्छन्। र त्यही कारणले गर्दा जुन कथाहरू भगवान नारायणले नारदजीलाई जुन नारी वा पुरुषले भगवान परब्रह्म परमात्मा कृष्णको अत्यन्त प्यारो भक्त बनेर पुरुषोत्तम महिनाको व्रत गर्दछ भने, विधिपूर्वक व्रत उद्यापन अथवा व्रत समापन गर्दछ भने यो पृथ्वीमा समस्त सुखहरू भोगेर अन्तिममा गोलोक भगवानको धाम प्राप्त गर्दछ भन्ने कथा हामीले हिजोको दिनमा श्रवण गरेका थियौँ। जय बोल आनन्द कन्द भगवानको, पुरुषोत्तम भगवानको, एकादशी महारानीको। अब उद्यापन विधि जुन समापन विधि कथा श्रवण गरेपछि यो कथाबाट व्रतको विधानहरू सुनेपछि वाल्मीकि मुनिले दृढधन्वा नाम गरेको राजालाई आनन्दमय र अनि भक्तिमय कथा सुनाउँदै सुनाउँदै जाँदाखेरि समस्त पापहरू पखाल्नको लागि हाम्रो शरीरमा भएका दुर्विकार अथवा हाम्रो शरीरमा भएका मैलहरू पखाल्नको लागि, हटाउनको लागि जसरी साबुन पानीले स्नान गरिन्छ, त्यही प्रकारले हाम्रो मनमा भएका विकारहरूलाई हटाउनको लागि, मनलाई पवित्र बनाउनको लागि, मनलाई मङ्गलमय बनाउनको लागि, मनलाई गङ्गा जस्तै पवित्र बनाउनको लागि यो मनबाटै भगवानको कथा श्रवण गर्न मन लागेर हामी यहाँसम्म आइयो, मन्दिरसम्म हिँड्दै हिँड्दै आइयो घाममा। यो मनको कारणले गर्दा हामी यहाँ प्रभु परमात्माको दर्शन गर्न आइयो। मनकै कारणले गर्दा हामी एक मनले आज कथा सुन्न जाउँ भन्छ, अर्को मनले अल्छी लागेको छ, घाम चर्केको छ भन्छ, अर्को मनले हामीलाई कतै बिहा भतेरमा जाउँ भन्छ। तर हाम्रो मन चाहिँ सत्सङ्गभन्दा बिहा भतेरमा जाँदाखेरि अत्यन्त धेरै छिटो प्रसन्न भइहाल्छ, त्यहाँ रमाइलो देख्न पाइन्छ। किनकि विवाह भोज भतेरको रमाइलोले एकैछिनको आनन्द होला, तपाईँ त्यो दिनको अथवा आधा घन्टाको आनन्द होला, तर हजुर यो कथा सत्रको एक दिनको आनन्दले हजुरहरूलाई यो जीवनभरिलाई नै पुण्य प्राप्त हुन्छ। जसरी हामीले एक दुई दिन गरेर एक रुपियाँ, 2 रुपियाँ अथवा 5 रुपियाँ, 100 रुपियाँ गरेर हामीले ब्याङ्कमा चाहिँ जम्मा गरेका हुन्छौँ नि पैसा, अनि हामीले दुःख पर्दाखेरि घर खर्च चलाउन निकाल्छौँ धन सञ्चय गरेर। त्यही प्रकारको धर्मको सञ्चय गर्ने भनेको नै यस्तै प्रकारको सत्सङ्गको लाभ लिएर हो। यही प्रकारको कुराहरू सुन्दा, यही प्रकारको भगवानको गुणानुवाद कथा श्रवण गर्दा हामीलाई जसरी ब्याङ्कमा पैसा राख्दाखेरि हामीलाई आपत्ति पर्दा निकाल्छौँ, त्यही प्रकारले हामीले पनि यस्तै प्रकारको भगवानको गुणानुवाद श्रवण गर्नाले भक्ति प्राप्त हुन्छ। त्यो भक्तिले हामीलाई जीवनमा दुःख परेको बेलामा भगवानले रक्षा गर्नुहुन्छ। जसरी सानो बालक ध्रुवलाई भगवान आएर रक्षा गर्नुभयो, दर्शन दिनुभयो, अनि भक्त प्रहलादको रक्षा गर्नुभयो, अम्बरीश महाराजलाई भगवानको सुदर्शन चक्र आएर दर्शन दिनुभयो, अनि धुन्धकारी जस्तो महाअपराधी पापीलाई पनि भगवान उनी भगवान परब्रह्म परमात्माको कथा श्रवण गर्नाले मुक्ति प्राप्त भएको कथा हामीले श्रवण गरिरहेका छौँ। अनि नारद, अम्बरीश, पुण्डरीक आदि जस्ता भक्तहरूलाई पनि उनी प्रभु परमात्मा साक्षात जनार्दन भगवान भनेको नै, पुरुषोत्तम भगवान भने पनि जनार्दन भगवान हुने पनि भगवान साक्षात कृष्ण कन्हैया हुनुहुन्छ। उहाँको भक्ति र शक्तिले गर्दा मानव जीवन मङ्गलमय बन्छ, मानव जीवन भक्तिमय बन्छ, शक्तिमय बन्छ र परम आनन्दमय बन्छ। जय बोला आनन्द कन्द भगवानको। अन्तिम अवस्थामा प्राप्त गर्ने भनेको नै हामीले मोक्ष। त्यही मोक्ष प्राप्त गर्नको लागि हामीले बिहान साँझ धुपबत्ती गरिरहेका छौँ अथवा मन्दिरको दर्शन गरिरहेका छौँ। त्यही मोक्ष प्राप्त गर्नको लागि अब सम्पूर्ण पापहरू पखाल्नको लागि, गरुडध्वज भगवानलाई प्रसन्न पार्नको लागि, व्रत गरेर व्रत फुकाउनको लागि जुन व्रत उद्यापन विधि हिजोको दिनमा श्रवण गर्यौँ भने राति मात्रै भोजन गरेर व्रतको ब्राह्मणलाई अब ब्राह्मणहरूलाई भोजन गराउने, ब्राह्मणहरूलाई भोजन गराउने विधि पनि सुन्ने हो, सकिन्छ। यो 33वटा मालपुवा चढायो भने 33वटा ब्राह्मणलाई भोजन गराउने सकिन्छ भने सकिँदैन। 7जनालाई 7जनालाई सकिँदैन भने 5जनालाई, त्यस्तो प्रकारको विधान हित मैले बताएँ। अनि यसरी जसले नमागिकन जो मिल्छ, जो भगवान परब्रह्म परमात्माको प्रसाद मिल्छ त्यसैलाई नै सन्तुष्टिताका साथमा लिएर भोजन गर्नु नै त्यो पनि एउटा व्रत हो। कसैसँग खाना खाँदा खाँदै मिठो लाग्यो भनेर माग्यो भने अथवा आफूलाई जे जति प्राप्त भयो त्यसैमा सन्तुष्ट लिँदाखेरि भगवान छिटो प्रसन्न हुनुहुन्छ। एकचोटि मात्रै खाने अथवा अमावस्या तिथिमा मात्रै खाने महिनाभरिमा, यस्तो प्रकारबाट अब अमावस्याको तिथिमा गाईलाई जुन प्रकारको अन्न खुवाउने अनि गोठालालाई दक्षिणा दिँदा पनि भगवानको भक्ति प्राप्त हुन्छ। जुन मनुष्यले अब स्नान गरेर व्रत गर्दछ अथवा दुध दही दान गर्दछ भने एक फल मात्रै खाएर दान गर्दछ भने जुन प्रकारको फल खान्छौँ त्यही प्रकारको दान गर्नुपर्दछ। त्यसै कारणले गर्दा घिउ खाएर व्रत गरिन्छ भने घिउ नै दान गर्नु, अथवा फलफुल खाएर व्रत बसिन्छ भने फल दान गर्नु, अथवा फापरको फलार खाएर दान गरिन्छ भने त्यही प्रकारको दान गर्नुपर्दछ भने यही प्रकारले गर्दा गहुँ अथवा शाली धान यस्तो प्रकारको भोजनहरू व्रत बस्दाखेरि सकिन्छ भने भुइँमा शयन गर्नु, अथवा आनन्द लाग्ने मिठो निद्रा लाग्ने दसनामा शयन गरेर भगवानको दर्शन प्राप्त हुँदैन भने भगवानको प्रिय भक्त गर्नको लागि पत्तलमा भोजन गर्नुपर्दछ। अब ब्राह्मणलाई यस्तो प्रकारको दान गर्ने, मौन राख्ने, नबोलिकन भोजन गर्ने, अन्तमा सुन चाँदी आदि जे सकिन्छ तिल दान गर्नु, तुलसी दान गर्नु अथवा यस्ता प्रकारका दान गर्नाले अथवा नङकेश पाल्ने बुद्धिमान व्रतीले अब आफूले कहिले पनि ऐना हेरेको छैन भने ऐना पनि दान गर्नु। यसरी त्याग गर्नु छ भने जुत्ता आदि दान गर्नु। त्यागीहरूले यस प्रकारको नुन नखाइकन व्रत बसिएको छ भने फलफुलहरू दान गर्नु, दीपदान गर्नु, अनि यसै प्रकारको दान विधि बताउँदै बताउँदै जाँदा जुन प्रकारको कर्म गर्दै व्रत बसिया छ त्यही प्रकारको दान गर्नकाले भगवान परब्रह्म पुरुषोत्तमको धाम वैकुण्ठ धाम प्राप्त हुनेछ। जय बोलो आनन्द कन्द सच्चिदानन्द भगवानको। यही प्रकारको ज्ञानहरू, यही प्रकारको शिक्षा, यही प्रकारको दीक्षा वाल्मीकि मुनिले दृढधन्वा नाम गरेको राजाले बताउनु भएको छ। त्यो ज्ञान मैले पनि बताइरहेको छु। एक दिन बिराएर उपवास बस्ने व्रतले 8वटा घडा दान गर्नु, 8वटा कलश दान गर्नु, ती घडालाई वस्त्रले बेरेर दान गर्नु, सुनको प्रतिमा राखेर दान गर्नु, अथवा महिनाको अन्तिममा छाता दुध आदि दान गर्नु र यसरी दान गरिसकेपछि आफ्नो मनमा जे अभिलाषा छ त्यो पूर्ण होस् भनेर दान गर्दाखेरि मुक्ति प्राप्त हुनेछ भनेर मलमासको व्रत, यो अधिक मासको व्रत गर्दाखेरि भगवानको भक्ति प्राप्त हुनेछ। जो मनुष्य चतुर्भुज भएर पनि परम गति प्राप्त हुन्छ भने एक छाक खानु जस्तो पवित्र यस लोकमा अरू केही पनि छैन। जसको शरीर बढेको छ अथवा मोटोपना बढेको छ भने भोजनलाई कन्ट्रोल गरेर एक छाक मात्र खाना खाने हो भने मोटोपना कम हुँदै जान्छ। अझ अधिक मासमा एक छाक मात्र भोजन गर्यो भने पनि भक्ति प्राप्त हुन्छ भने मानिसले सारा मनोरथ पूर्ण प्राप्त गर्दछ भने यसमा कुनै पनि सन्देह छैन। जय बोलो आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। जुन देवताहरूको लागि दिनको लागि उसले पहिलो भाग भोजन गरौँ मध्याह्नमा, पितृहरूलाई दिनको लागि भोजन गरोस् अनि तेस्रो प्रहर चौथो प्रहरमा आफ्नो लागि भोजन गरोस्। यसरी जो मनुष्य अनि देवता अथवा मुनि पितृहरूको लागि खाने बेलामा नागिसकेपछि भोजन गर्दछ भने ब्राह्मण हत्यादि सम्पूर्ण पापहरू नाश भएर जानेछ। जुन आफ्नो पितृ आदि तीर्थको बेलामा कहिले पनि पितृको श्राद्ध छ भने बिहानै नसक्नु। हाम्रो एक वर्ष पितृहरूको एक दिन हुन्छ, पितृ मरेको दिन अथवा बिहानको भोजन हुन्छ भने 16 श्राद्धमा मध्याह्न कालमा भोजन गरायो भने दुई छाक हुन्छ। हाम्रो एक वर्ष पितृको एक दिन हुन्छ, त्यही कारण बुझ्नु पर्दछ। अब यस प्रकारबाट, यस्तो प्रकारबाट हामीले कर्म गर्यौँ भने मानव जीवनमा जानेर अथवा नजानेर गरेका कर्महरू पूर्ण तृप्त हुनेछन्। राति मात्र खाने मानिस पनि सबै पुण्य प्राप्त गर्दछ, जो एक छाक मात्र खान्छन्। मानिसले पुरुषोत्तमको प्रत्येक दिनमा अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछन्। यस्तो प्रकारको कर्म गर्नाले यो महिनामा अधिक मासमा भट्ट मासलाई पनि त्याग्नु पर्दछ भने त्यस्ता त्याग्नेवाला मानवले पनि मुक्ति प्राप्त गर्दछन् भने ब्राह्मण जति तिलका दाना जसरी पोलिएका छन् त्यति बेलासम्म यस्तो कर्म नगर्नेछन् भने, गर्दैनन् भने, जुन यहाँ बताइएका विधि अनुसारको कर्म गर्दैनन् भने, जुन कर्म बुझेर पनि गर्दैनन् भने रौरवादी नरकमा पर्दछन् भने, जो मनुष्य शुक्ल अथवा कृष्ण पक्षमा भक्तिपूर्वक एकादशीको व्रत बस्दछन् भने सम्पूर्ण कामनाहरू तृप्त भएर वैकुण्ठ लोक जाँदछन्। जय बोल आनन्द कन्द भगवानको। एकादशीमा व्रत बस्नेले पहिलो दिन दशमीमा अथवा दोस्रो दिन द्वादशीमा एकै छाक मात्र हविष्यान्न भोजन गर्नुपर्दछ। घिउमा बनेका खानाहरू खानुपर्दछ। दशमीको दिन अथवा द्वादशीको दिनमा दुई छाक भोजन गर्नु हुँदैन। जो मनुष्य देवताका लागि अत्यन्त प्रिय भगवान श्रीकृष्णको लागि एकादशी व्रत गर्दछन् भने त्यसको अवश्यमेव स्वर्ग जान पाउँदछन्। एकादशीको व्रत गर्नाले स्वर्गको फल प्राप्त हुन्छ भने अब हे राजन, व्रतले सधैँ भक्तिपूर्वक भगवान परब्रह्म परमात्माको लागि व्रत गर्नुपर्दछ भने त्यो बेलामा अथवा जुन व्रतले हामीलाई हाम्रो मनमा भएका सबै कामनाहरू तृप्त हुनेछ, मन पवित्र हुनेछ। त्यसै प्रकारले गर्दा क्रियाकर्महरू पनि मङ्गलमय हुनेछन् भने अब भगवान परब्रह्म परमात्मा नित्य कर्म गर्दाखेरि कुश राख्नु पर्दछ। बिना कुशको दर्भमूले बसित ब्रह्मा। अब कुशको अगाडिको भागमा ब्रह्माजीको वास हुन्छ, मध्य भागमा भगवान विष्णुको वास हुन्छ भने कुशको टुप्पामा भगवान शिवजीको वास हुन्छ। त्यस कारणले गर्दा कुशमूले स्थितो ब्रह्मा कुशमध्ये जनार्दन कुशाग्रे शङ्कर देव त्राय देव कुशे स्थित। तीनवटा देवताको कुशमा वास हुन्छ। त्यही कारणले गर्दा घरमा कुश राख्ने गरिन्छ। कुश राख्दाखेरि चट्याङ पर्दाखेरि पनि त्यो घरमा चाहिँ चट्याङ लाग्दैन, अथवा ग्रहण लागेको बेलामा घरमा कुश जलले छेपियो भने पनि ग्रहणको असर पर्दैन। गर्भवती नारीहरू हुनुहुन्छ भने ग्रहणको बेलामा आफ्नो पेटमा कुश बाँधेर बस्यो भने पनि भित्र गर्भको बच्चालाई छुँदैन। कुश साक्षात् भगवानको स्वरूप हो। त्यही कारणले गर्दा जुन वृन्दालाई भगवान विष्णुले सती जगाएपछि अनि विष्णुलाई श्राप दिएका थिइन् वृन्दाले, त्यो बेलामा घाँस हुन परोस् भन्दाखेरि कुश हुनुभयो भगवान विष्णु, अनि झार हुनुहोस् भन्दा तुलसी हुनुभयो, अनि ढुङ्गा हुनु परोस् भन्दा भगवान शालग्राम हुनुभयो, वृक्ष हुनु परोस् भन्दाखेरि भगवान पिपल हुनुभयो। त्यही कारणले गर्दा यी चारवटा वस्तुहरू अत्यन्त प्रिय छन् भगवानको लागि। कुश, पिपल, तुलसी अनि शालिग्राम।
भगवानको अत्यन्त प्रिय वस्तु हुन्। यिनीहरूको दर्शन गर्नाले यो एकादशीको तिथिमा अथवा ब्राह्मणको अथवा गाईको दर्शन, यी छवटा चिजको दर्शन गर्नाले मानव जीवन मुक्ति मार्गमा जान्छ। जय बोला आनन्द कन्द सच्चिदानन्द भगवानको। अब भगवान परब्रह्म परमात्माको लागि मङ्गलमय गुणानुवादहरू श्रवण गर्दै गर्दै जाँदा यो एकादशीको पावन तीर्थमा ओम मन्त्रको उच्चारण गर्दा शूद्रले अब जुनसुकै ब्राह्मणले कुशको आसनमा बसेर भगवानको जप तप गर्दाखेरि तीर्थमा गरेर जप तपको फल प्राप्त मिल्दछ भने आफ्ना पितृहरूको पनि वैकुण्ठ वास हुनेछ कुशमा बसेर जप तप गर्नाले। अनि यसै प्रकारले गर्दा जसरी जुन ब्राह्मणलाई देखेर अरू जातिहरूले, क्षेत्रीय अथवा शूद्र जातिहरूले, क्षेत्रीय जातिहरूले पनि ब्राह्मणलाई नमन गर्छन्, गाईलाई नमन गर्दछन्, वेदलाई नमन गर्छन् भने पनि मानव जीवनमा जानेर अथवा नजानेर गरेका सबै कर्महरू नासिएर जानेछन्। अब यो नियमको पालना गर्नेवाला मानवले ब्राह्मणहरूलाई दक्षिणा दिनाले मनुष्यहरू जुन नरकको यात्रा भोग्नै पर्ने हुन् तिनीहरू पनि नरकमा जाँदैनन्। यदि यति कर्म गरे पनि अन्तिममा हामीले उद्यापन गरिन्छ, व्रत समापन गरिन्छ भने अथवा यो कथा श्रवण गरेर अथवा पूजा गरेर बिना दक्षिणाको ब्राह्मणलाई पूजा गराइन्छ भने पनि नरकको यात्रा हुन्छ। त्यही कारणले गर्दा अब नियमको पालन गर्नाले व्रत परिपूर्णको लागि दक्षिणा भनेको यज्ञको पत्नीको नाम हो। त्यही कारणले गर्दा जो मनुष्यले ब्राह्मणको वचन मात्र मान्दछन् भने पनि भक्ति मुक्ति प्राप्त गर्दछन्। धर्मरणं वचने नरोत्तम दिवौकसं वै पदमाप्नुवन्तिं नल्लोङ्गते भुवं वचांसि तेषां श्रेयो विकामिं मनुजं सविद्वान। हे राजन, यो मनुष्य कल्याण चाहने मनुष्यले ब्राह्मणको वचन उल्लङ्घन गर्नु हुँदैन भनेर यस बृहद नारदीय पुराण अन्तर्गतमा बताइएको छ। जुन मैले आफ्नो खुसीले भनेको कुरा होइन कि यहाँ नारदीय पुराणमा साक्षात् भगवान नारायणले नारदजीलाई बताएको कुरा बताउँदैछु भने जुन मनुष्यले कल्याणको लागि, पाप पखाल्नको लागि, मनोवाञ्छित फल प्राप्त गर्नको लागि सुन्दा मनमा आनन्द लागेर धर्मको रहस्य प्राप्त गरेर जुन कुराहरू गुणानुवादहरू बताए, यो माता भगवानलाई खुसी पार्नको लागि, सधैँ ज्ञान जान्नको लागि, सधैँ यो लोकलाई मङ्गलमय बनाउनको लागि यो भगवानका मङ्गलमय कथाहरू श्रवण गर्दछ, भगवानका मङ्गलमय स्तोत्रहरू पाठ गर्दछ भने मनुष्य जीवनलाई, लोक मङ्गललाई आनन्द अनि भक्तिमय बनाउँदछ भन्ने सम्मको कथा यस सत्यबाट। जय बोल आनन्द कन्द सच्चिदानन्द भगवानको, राधा सर्वेश्वर भगवानको। यही 25-26औं अध्यायका कथाहरू हजुरमाझ प्रस्तुत गर्दै आजको अत्यन्त पावन दिवस जुन परमा एकादशीको पावन दिवस छ, यसको पनि केही सार बताउन गइरहेको छु। उनी नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनक आदि ऋषि सर्गहरूलाई सूतजीले बताउनु भएको कथा यो साक्षात् भगवान कृष्ण कन्हैयाले पञ्च पाण्डवका जेठा छोरा युधिष्ठिर महाराजलाई बताउनु भएको कथा एकादशी महात्म्य हजुरहरूलाई बताउन गइरहेको छु। यो आजको दिनमा के गर्ने के नगर्ने, व्रतको पूजा कसरी गर्ने, एकादशीको भगवान अधिक मास भगवान जनार्दनलाई कसरी प्रसन्न पार्ने भन्ने आदि प्रकारका प्रश्नहरू युधिष्ठिर महाराजले जनार्दन भगवान कृष्णसँग गर्नुभएको छ। यो ज्येष्ठ शुक्ल पक्षको, अधिक ज्येष्ठ शुक्ल पक्षको एकादशीको नाम परमा एकादशी हो। शुक्ल पक्षबाट सुरु भएको अहिले कृष्ण पक्षको एकादशी, जुन एकादशीमा अरू महिनामा हाम्रो कृष्ण पक्षबाट सुरु हुन्छ भने यो अधिक मास शुक्ल पक्षबाट सुरु हुन्छ। त्यही कारणले गर्दा अहिले यो ज्येष्ठ कृष्ण पक्षमा एकादशी पर्ने एकादशीको नाम परमा एकादशी।
यो साक्षात् भगवान कृष्ण कन्हैयाले युधिष्ठिर महाराजलाई बताउनु भएको कथा, जुन कथाबाट हामीले मानवमा भएका, हाम्रो शरीरमा भएका सम्पूर्ण दुर्गुण अथवा दुर्व्यवहारहरूलाई मुक्ति प्राप्त गर्नको लागि, भक्ति प्राप्त गर्नको लागि एउटा एउटा परम मङ्गलमय किंवदन्ती कथा छ। काम्पिल्य नगरमा सुमेधा नाम गरेको ब्राह्मण बस्ने गर्नुहुन्थ्यो। उहाँ आफ्नो गृहिणीको साथमा आनन्द अनि भक्तिको साथमा बसिराख्नु भएको थियो। यसरी बस्दै बस्दै जाँदा, घर गृहस्थलाई चलाउँदै जाँदा, आफ्नो छोरा नाति छोरा सन्ततिहरूलाई चलाउँदै जाँदा जाँदा एक दिन उहाँ गरिबी हुनुभयो, गरिबीको रेखामा पर्नुभयो। अब घरका छोराछोरीलाई के अन्न दिउँ जस्तो भयो, घर कसरी चलाउँ जस्तो भयो। सोही कारणले गर्दा उहाँले दैनिकी चलाउँदा चलाउँदै जाँदाखेरि पनि गरिबी भए पनि उहाँले आफ्नो निरन्तरता भगवानको सेवालाई छोड्नु भएन। जसरी ऋणै खोजेर भए पनि भगवानको लागि सेवा, फुल प्रसाद नैवेद्यहरू निरन्तर ल्याएर पूजा गर्नुभयो। अब यो गरिबीबाट मुक्ति प्राप्त गर्नको लागि के गर्ने होला, कसो गर्ने होला भनेर सोचिराख्नु भएको थियो, व्रत बसिराख्नु भएको थियो। त्यही क्रममा उहाँको घरमा, उहाँको कुटीमा कौडिन्य मुनि घुम्दै आउनुभएको थियो। त्यही बेलामा ती सुमेधा नाम गरेको ब्राह्मणले, हे प्रभु परमात्मा, आज मैले भगवानको पूजा गर्दै जाँदा, आज मैले भगवत सेवा गर्दै जाँदा, आज मैले प्रभु परमात्मालाई हृदयगमन गर्दै जाँदा पनि म गरिबीको रेखा मुनि परेँ। हे प्रभु परमात्मा, यो गरिबी हटाउनको लागि मलाई कुनै उपाय बताउनुहोस् भन्दाखेरि कौडिन्य मुनिले बताउनुभयो, ज्येष्ठ कृष्ण अधिक मासमा पर्ने, अधिक पक्षमा पर्ने परमा एकादशी छन्। त्यो परमा एकादशीको व्रत हजुरले आनन्द अनि भक्तिको साथमा गर्नुभयो भने हजुरको मनमा भएका सम्पूर्ण कामनाहरू तृप्त हुनेछन्, हे ब्राह्मण देव भनेर कौडिन्य मुनिले बताउनुभयो। सोही प्रकारले व्रत विधि बताउनुभयो। बिहान सबेरै उठ्ने, नित्य कर्म गर्ने, अरू दिन गरेका जप पाठहरू एकादशीको तिथिमा झन् धेरै व्रत पाठ गर्ने, भगवान शालिग्रामलाई पञ्चामृतद्वारा स्नान गर्ने, दुध दही घिउ चिनी महद्वारा, अनि भगवान तुलसीको सेवा अर्चना वन्दना गर्ने, अनि सोही प्रकारले भगवानलाई जुन प्रकारको फलाहार भोग लगाइन्छ त्यही फलाहार, अनि भगवानलाई सकिन्छ भने षोडशोपचारले पूजा गर्ने। यदि आफू तीर्थयात्रा गरिएको छ अथवा घरभन्दा बाहिर छौँ भने पञ्चोपचारले पूजा गरे भने भगवान प्रसन्न हुनुहुन्छ। त्यही प्रकारको व्रत विधान सुमेधा नाम गरेको ब्राह्मणले गर्नुभयो। त्यही व्रत विधान अनुसारको कर्मको फल भोग्नुभयो। अवश्यमेव भोक्तव्यं कृता कर्म शुभाशुभै, आफूले गरेको कर्म शुभ अशुभ आफूले अवश्यमेव भोगिन्छ। त्यही कारणले सुमेधा नाम गरेको ब्राह्मणले कौडिन्य मुनिले भने अनुसारको व्रत गर्नुभयो। अन्तिममा सन्ध्याकालमा व्रत पारण गर्नुभयो। त्यही कर्मले गर्दा भगवान विष्णुका पार्षदहरू देदिप्य पुष्प विमान लिएर लिन आउनुभयो अनि भगवानको धाम वैकुण्ठ जानुभयो। हामीले पनि यो मानव जीवनलाई मङ्गलमय बनाउनको लागि, भक्तिमय बनाउनको लागि एकादशी तिथिमा हामीले जसले अथवा बालक अथवा वृद्ध बाहेक अरूले आफ्नो शरीर स्वास्थ्य रहँदा रहँदै भोजन गरिन्छ भने, अन्न ग्रहण गरिन्छ भने त्यो हामीले पाप भोजन गरे जस्तै हुन्छ। त्यही कारणले गर्दा एकादशीको दिनमा भोजनलाई वर्जित गरेर भगवानको नाम जप्नु पर्दछ। जय बोलो आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको, एकादशी महारानीको। हरे व्रत बस्नु एकादशी, तीर्थ जानु काशी। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी। हरि भजन गरौँ सबले घरमै बसे बसे। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी। हरि भजन गरौँ सबले घरमै बसे बसे। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी। हरि भजन गरौँ सबले घरमै बसे व्रत बस्नु एकादशी तीर्थ जानु काशी, हरि भजन गरौँ हामीले घरमै बसी बसी। हो हरि भजन गरौँ सबले घरमै बसी बसी। हो हरि भजन गरौँ सबले घरमै बसी बसी। हो हरि भजन गरौँ सबले घरमै बसी बसी। हो हरि कीर्तन गरौँ सबले घरमै बसी बसी। जय बोलो एकादशी महारानीको, परम एकादशी महारानीको, आनन्द कन्द सच्चिदानन्द भगवानको। आउनुहोस् भगवान परब्रह्म परमात्मा उनी भगवानका नामहरू वाचन गरौँ। त्यसपछि अन्य कुनै भक्तजन हुनुहुन्छ भने उहाँका मङ्गलमय भजन सुन्नेछौँ। आउनुहोस् भगवानको नाम ल्याउँ। ओम विष्णवे नमः, ओम हरे नमः, ओम केशवाय नमः, ओम मधुसूदनाय नमः, ओम गोविन्दाय नमः, ओम संकर्षणाय नमः, ओम नारायणाय नमः, ओम जनार्दनाय नमः, ओम वासुदेवाय नमः, ओम वृष्णिगर्भाय नमः, ओम जिष्णवे नमः, ओम कृष्णाय नमः, ओम माधवाय नमः, ओम अच्युताय नमः, ओम वामनाय नमः, ओम श्रीकण्ठाय नमः, ओम अनिरुद्धाय नमः, ओम दामोदराय नमः, ओम नृसिंहाय नमः, ओम उरुक्रमाय नमः, ओम प्रभुविष्णवे नमः, ओम अंजनाय नमः, ओम रामाय नमः, पुरुषोत्तमाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वैकुण्ठाय नमः, ओम प्रद्युम्नाय नमः, ओम श्रीपते नमः, ओम शेषशायिनी नमः, ओम श्रीधराय नमः, ओम गोपीजनवल्लभाय नमः, ओम गोपालाय नमः, ओम गोलकाधिपते नमः। कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। जय बोलो पुरुषोत्तम भगवान को, सच्चिदानंद भगवान को, आनंद कंद सच्चिदानंद भगवान को।